प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। हाम्रो परमेश्वरले कृष्ण कुयाल र दिनेश कुयालको परिवारमा अद्भुत र सामर्थ्यको काम गर्नुभएको छ। उहाँहरूको विवाह भएको 6-7 वर्ष हुँदासम्म पनि दुईजनाको सन्तान थिएन। दुवैजनाको बच्चा पेटमा आए पनि खेर गइरहेको थियो, जुन कारणले उहाँहरूमा धेरै तनाव, चिन्ता र छटपटी थियो। विशेषतः सबिना र शर्मिलालाई झनै बढी पीडा भएको थियो, किनकि यस्तो कुराले दिदीबहिनीलाई कति पीडा हुन्छ भन्ने कुरा हामी सबैलाई थाहा भएकै कुरा हो। तर हाम्रो सामर्थ्य परमेश्वरले आफ्नो दास जीवित परमेश्वरको मण्डलीका गुरुबालाई बोल्नुभयो र उहाँले उहाँहरूलाई विशेष प्रार्थना गरिदिनु भयो र सल्लाह, उत्साह र परामर्श दिनुभयो र जीवित परमेश्वरको मण्डली परिवारले पनि उहाँहरूको निम्ति निरन्तर प्रार्थना गरिदिनु भयो। फलस्वरूप आज दुवैजना दिदीबहिनीलाई एकै वर्षमा परमेश्वरले छोरा दिनुभएको छ। परमेश्वरलाई विशेष धन्यवाद भएको होस्। सुन्नुहोस् उहाँहरूकै साक्षी उहाँहरूकै मुखबाट।
सबैलाई जय मसीह।
जय मसीह सबैजनालाई परमेश्वरको नाउँमा। अनि हामी चाहिँ यहाँ एउटा साक्षी अनि गवाह दिन लागेका छौँ। अनि विशेष गरी त गुरुबा गुरुआमालाई धन्यवाद दिँदछौँ अनि मण्डली परिवारलाई पनि धन्यवाद दिँदछौँ। परमेश्वरलाई धन्यवाद। हामी चाहिँ एउटै परिवारको हो अनि दाजुभाइ अनि दिदीबहिनी। हामीलाई चाहिँ एकै वर्षमा बिहे पनि एउटै वर्षमा गरेको थियो अनि सन्तान पनि हामीलाई एउटै वर्षमा दिनुभयो। हाम्रो चाहिँ विवाह भएको 7 वर्षसम्म बच्चा भएको थिएन। अनि बच्चा बसे तापनि अनि बिचमा आउने अनि बस्ने अनि खेर जाने हुन्थ्यो। अनि अहिले चाहिँ चारचोटिसम्म त्यस चारचोटि पाला चाहिँ अहिले यो बाबु भएको थियो। अनि कतिले चाहिँ अब बच्चा हुँदैन, यिनीहरूबाट बच्चा हुँदैन भन्थे। अनि गाउँतिर जाँदा नि अनि विवाह भएको यत्रो वर्ष पनि अझ बच्चा भएको छैन भनेर अरूले नि भन्नुहुन्थ्यो। अनि कतिले चाहिँ अब ऊबाट नभयो भने अब अर्को नि ल्याउनु पर्छ भनेर भन्नुहुन्थ्यो। त्यस्तो भन्दा चाहिँ अब मनमा नराम्रो लाग्थ्यो।
प्रभुले हाम्रो निम्ति अचम्म र हृदयको काम गर्नु भएकोमा प्रभुलाई धन्यवाद छ। अनि प्रभुले अनि हाम्रो जुन विवाह भएको 6 वर्ष भएको थियो अनि हाम्रो छोरा पनि थिएन। अनि अरू अरूले चाहिँ तिमीहरूको बच्चा हुँदैन, सन्तान हुँदैन, यताउति कुरा काट्ने अनि प्रभुमा सम्भव हुँदैन भन्ने अनि अब चाहिने नचाहिने अब कचरहरूको कुरा पनि अरू अरूले काट्दै हिँड्थे। र अब तिमीहरूको विवाह गरेको 6 वर्ष हुन आँटिसक्यो, अब तिमीहरूको अब छोराहरू हुँदैन, बच्चाहरू हुँदैन, अब अर्को आउनु लिएर यताउति भन्थे। अब हामी चाहिँ अब चिन्ता त हुन्थ्यो, पीडा पनि हुन्थ्यो। अब 6 वर्ष हुँदा पनि अब सन्तान नहुँदाखेरि त अलि नमजा नै हुन्थ्यो। हुन चाहिँ म बिचमा अनि बिमारी पनि भएँ। अनि बिमारी हुँदा पनि चिन्ता हुन्थ्यो, फिक्री हुन्थ्यो, डर हुन्थ्यो, त्रास हुन्थ्यो। अनि नचाहिने नचाहिने सोचहरू आउँथ्यो, अशुद्ध नकारात्मकहरू आउँथ्यो।
मेरो जीवनमा धेरै कुराहरू आएको छ। म एउटा सानो साँची दिँदछु। मेरो बिहे भएको लगभग 6 वर्ष 7 वर्ष भयो। अहिले 7 वर्ष हुँदाखेरि मेरो बिचमा धेरै कुराहरू भोग्न पर्यो। मैले डक्टरहरूतिर पनि गएँ, धेरै गएर हरेक समस्याहरू, हरेक खर्च पनि भयो। मेरो पहिला लगभग धेरै खर्च भयो। म त्यति परमेश्वरलाई त्यति विश्वास गरेर अघि पनि बढेको थिइनँ। जब मलाई समस्या पऱ्यो अनि म परमेश्वरमा धेरै विश्वास गरेर गल्तीहरू गरेका मैले क्षमाहरू मागेर म परमेश्वरमा अघि बढेँ। अनि गुरुबा गुरुआमाहरूले चाहिँ नडराउनुहोस्, हुन्छ तपाईँको बच्चा हुन्छ, तपाईँ ढुक्कले बस्नु भनेको थियो। अब अहिले परमेश्वरले गुरुबा गुरुआमाहरूले प्रार्थना गरिदिनु भयो। अहिले हामीलाई एउटा असल छोरो दिनुभएको छ परमेश्वरले। मैले त्यति परमेश्वरलाई पनि पहिला त्यति म विश्वास गर्ने थिइनँ। अहिले बिचमा आएर अब जब मलाई धेरै पीडाहरू पर्न थाल्यो त्यहाँपछि अनि म परमेश्वरलाई धेरै विश्वास गरेँ। अनि किनभने अब अहिले 6 वर्षमा मेरो अहिलेसम्म 3टा बच्चा खेर गयो। 3टा बच्चामा अब अहिले चाहिँ परमेश्वरलाई मैले विश्वास गरेर गुरुआमाहरूलाई प्रार्थना गर्नलाई परमेश्वरमा अघि बढी आफूले गरेका गल्तीहरूलाई क्षमाहरू मागेर अहिले म परमेश्वरमा अघि बढेर मलाई एउटा असल छोरो दिनुभएको छ परमेश्वरले। मेरो बिचमा अब यो अहिलेको जन्मेको छोरोलाई पनि धेरै अब हस्पिटलमा जाँदाखेरि पनि धेरै अब बाधाहरू आएको थियो। कहिले नसै छैन भने, कहिले अब तेरो रगत बगेको छ, तेरो यो ठेगानै हुँदैन, यो बच्चा हुन पनि सक्छ नहुन पनि सक्छ भनेर मलाई धेरै हस्पिटलतिर पनि टेन्सन आएको थियो। अनि गुरुबा गुरुआमाहरूले टेन्सन नमान्नु, परमेश्वरमा विश्वास गर्नु, सम्भव छ सबै कुरो, त्यस्तो नसोध्नु भन्नुभयो। अब जुन डक्टरले नसै छैन भनेको थियो, अब अहिले छोरो राम्रोसँग जन्मेको छ।
अनि कतिजनाले अब हाम्रो बाप हुँदैन भनेर भन्नुहुन्थ्यो। अब दुईचोटि त्यसरी खेर गयो, त्यहाँबाट पछि बस्दै बसेन। कतिचोटि हामी हस्पिटल पनि गयौँ। अब गाउँतिर पनि कतिजनाले भन्नुहुन्थ्यो, अब तिमीहरूले जति दुःख गरे पनि तिमीहरूको हुँदैन बच्चा, अब तिमीहरू दुःख गर्नु मात्र हो, अर्को आएर बस्ने त हो नि भनेर भन्नुहुन्थ्यो। कतिजनाले कति कुराहरू काट्नुहुन्थ्यो। काट्न चाहिँ डक्टरले हस्पिटल जाँदाखेरि नि 2 महिना चेक गर्न जाँदाखेरि भित्र ब्लड बगिरहेको छ, अब हुन पनि सक्छ नहुन पनि सक्छ भनेको थियो। अनि फेरि रेस्ट गर्नुपर्छ भन्नुभयो। गुरुबा गुरुआमालाई भने गुरुबा गुरुआमाले हाम्रो निम्ति धेरै नै प्रार्थना गरिदिनु भयो। फेरि 6 महिनामा चेक गर्न जाँदाखेरि पनि एउटा मात्रै नसा छ भनेर भन्नुभयो। अनि फेरि गुरुबा गुरुआमाले हाम्रो निम्ति फेरि पनि प्रार्थना गरिदिनु भयो।
अहिले अब हामी खुसी छौँ। अब हामी अब फ्यामिली परिवार अब आनन्दसित फसेका छौँ। प्रभुले अब अहिलेसम्म जुनसुकै कामहरू आँटेको पनि अब सफलै छ। प्रभुलाई अब त्यसको लागि पनि धन्यवाद छ र गुरुबा गुरुआमालाई पनि हाम्रो निम्ति प्रार्थना गरिदिनु भयो, उहाँलाई पनि हामी धन्यवाद दिँदछौँ। जे होस् प्रभुमा आएपछि अब हामीले नसोचेका कुराहरू पनि अब अचम्मको काम हुन्छ भनी हामी विश्वासका साथ प्रभुमा सम्भव छ। हामी यही कुरामा विश्वास चढाउँदछौँ। अब प्रभुले अनन्त जीवन दिनुभयो। आज प्रभुले हाम्रो निम्ति अचम्म र हृदयको काम गर्नुभयो र अनि आज छोरो हाम्रो साथमा छ। अनि प्रभुलाई धन्यवाद भएको होस्। अनि गुरुबा गुरुआमाले पनि हाम्रो निम्ति एकदम प्रार्थना गरिदिनु हो भयो। अनि निराश नहुनु, चिन्ता नलिनु, अब प्रभुमा सम्भव छ, कुनै कुरामा पनि प्रभुमा सम्भव छ भन्नुहुन्थ्यो। अनि हामीले पनि प्रभुमै अब सम्भव छ भनी हामी विश्वासका साथ हामी प्रार्थनामा निरन्तरता हुन्थ्यौँ र आज हाम्रो निम्ति प्रभुले छोरा दिनुभएको छ। अनि प्रभुलाई चिन्न नसक्नु हुनेले पनि प्रभुमा चिन्नु होला, प्रभुमा सम्भव छ। अब प्रभुले भन्नुभएको छ, तिमीले नदेखेको कुरा, तिमीले नसोचेको कुरा तिम्रो जीवनमा अवश्य रहनेछ भन्नुभएको छ। प्रभुमा सम्भव छ भनी हामी विश्वास चढाउँदछौँ।
अनि अहिले चाहिँ जे होस् परमेश्वरद्वारा जुन प्रार्थना गरेर अनि आज चाहिँ हामीलाई बालक दिनुभएको छ, त्यसको लागि धन्यवाद। अनि अरूले पनि चाहिँ प्रभुमा विश्वास गर्यो भने चाहिँ असम्भव चाहिँ केही पनि छैन, परमेश्वरमा भरोसा चाहिँ राख्नुपर्छ भन्ने सबैलाई यही प्रेरणा दिन्छु म। तपाईँहरू पनि कोही हामी जस्तै बच्चा नभएको पीडामा हुनुहुन्छ भने जीवित परमेश्वरको मण्डलीमा आउनुहोस्, गुरुबा गुरुआमालाई भेट्नुहोस् अनि उहाँहरूले चाहिँ तपाईँहरूलाई सल्लाह दिएर परमेश्वरको अधीनमा रहेर प्रार्थनामा रहनुभयो भने तपाईँहरूलाई सन्तान दिनुहुनेछ परमेश्वर। परमेश्वरमा चाहिँ सम्भव छ, तपाईँहरूलाई पनि सन्तान दिनुहुन्छ। परमेश्वरमा भरोसा अनि विश्वास गर्नुपर्छ।
अब त्यस्तो बच्चा भएन भनेर सबैजनाहरू त्यस्तो टेन्सन नलिनु, चर्चमा आएर विश्वास गर्नु, परमेश्वरलाई विश्वास गऱ्यो भने सबै कुराको सम्भव छ। परमेश्वरले दिनुहुन्छ, कसैलाई खाली बनाउनुहुन्न, रित्तो पार्नुहुन्न।
तपाईँहरूको पनि त्यस्तै पीडामा हुनुहुन्छ भने, बच्चा छैन यताउति छ भने परमेश्वरलाई विश्वास गर्नुहोस्। जीवित परमेश्वरको मण्डलीमा आएर गुरुबा गुरुआमाहरूलाई भेटेर सरसल्लाह लिएर गुरुबाहरूले भनेको अनुसारले तपाईँहरूले परमेश्वरलाई विश्वास गरेर अघि बढ्नुभयो भने तपाईँहरूको पनि हुनेछ। यस कारणले परमेश्वरमा धेरै विश्वास गरेर अघि बढ्नुहोस्। त्यही हामी दाजुभाइ हो, अब हाम्रो पनि पहिला त्यस्तै भएको थियो। सन्तान नहुनाले गर्दाखेरि कतिजनाले धेरै धेरै कुराहरू काट्ने गर्ने गर्थे। अहिले हामीलाई एकवटा छोरा पनि दियो हाम्रो दाजुभाइलाई, हामीलाई एकदम खुसी पनि छौँ। अब त्यही भन्ने मान्छेहरूले पनि अहिले हामीलाई ठाडो सिलले पनि अहिले हेर्न अलिक गाह्रै छ। हाम्रो छोराहरू, यो मेरो छोरा, ऊ दाईको छोरा, अहिले हामी अहिले एकदम खुसी छौँ। अहिले हामीलाई एउटा घर पनि दिनुभएको छ परमेश्वरले। हामीलाई पहिला कामहरू पनि त्यस्तै त्यस्तै थियो, अब अहिले परमेश्वरले गर्दाखेरि अब हामी पहिला कुन स्थानमा थियौँ, अहिले परमेश्वरले हामीलाई एउटा घर सन्तान, अब हामीले बिहे पनि एउटै सालमै गरेको, लगभग अहिले 7 वर्ष जस्तै भयो।
अहिले हामीलाई एकदमै 7 वर्ष अब भित्रमा अब हामीले बिहे गरेर अब घर पनि बनाइयो। अब अहिले सन्तान पनि दिनुभयो परमेश्वरले। परमेश्वरलाई धेरै धेरै धन्यवाद दिँदछु। तपाईँहरू पनि विश्वास गरेर अब हाम्रो जस्तै पीडामा हुनुहुन्छ भने परमेश्वरलाई विश्वास गरेर जीवित परमेश्वरको मण्डलीमा आएर गुरुबा गुरुआमाहरूलाई भेटेर प्रार्थना गर्नुहोस्, सल्लाह लिनुहोस्, यही भन्न चाहन्छु। अन्तिममा सबैजनालाई जय मसीह।